दर्शकवृन्द, तपाईहरुको लागि एकदमै दुखद खबर छ। नेपालमा फेरि एक युवतीमाथि एसिड प्रहार भएको छ। निकै नै दुखद खबर हो। अहिले नेपालमा राष्ट्रपति पनि महिला भएको देशमा महिलामाथिको दमन अत्याचार अझै रोकिएको छैन। महिलामाथिको अत्याचार जारी नै छ। पुरुष प्रधान देशको रूपमा नेपाल विकसित हुँदैछ। नेपालमा पछिल्लो समयमा महिला हिंसा दिनानुदिन बढ्दै गइरहेका छन् र यसैबीच एकजना महिलामाथि मध्यरातमा एसिड प्रहार भएको छ। बिहिबार साँझ सीतापाइलामा बस्ने एक युवतीमाथि एसिड प्रहार भएको हो। ओखलढुङ्गा घर भएकी 22 वर्षीय पवित्रा कार्कीमाथि एसिड प्रहार भएको प्रहरीले जनाएको छ। घटनाबाट दही किन्न भनेर निस्किएकी उनीमाथि एसिड प्रहार भएको प्रहरीले जनाएको छ। उनका अनुसार एसिड प्रहार प्रेरक छ र किर्तिपुर स्थित अस्पतालका लागि लगिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख श्यामलाल ग्यावलीले जानकारी दिएका छन्। एसिड प्रहार भएको छ पवित्र कार्कीमाथि र यो एसिड प्रहार हुनुको कारण प्रेम भन्ने कुरा बुझिएको छ, किनकि उनीसँग एकजना व्यक्तिको चिनजान र एकतर्फीको प्रेम र प्रेमले अहिले उनको अनुहारमा एसिड पोतिदिएको छ र अहिले उनी अस्पतालमा भर्ना भएकी छिन्। तर अर्को कुरा के छ भन्दा दर्शकवृन्द, नेपाल प्रहरी निकै नै सक्रिय भएर घटना घटेको केही समयमै मध्यरातमा एसिड प्रहार गर्ने व्यक्तिहरूलाई पक्राउ गरेको छ। विदाउट कुनै ती महिलाले, ती युवतीले ती एसिड प्रहार गर्ने व्यक्तिहरूलाई चिनेकी थिइनन्। उनले प्रहरीलाई बयान दिँदा मैले चिनेको छैन भनेकी थिइन्, तर प्रहरीले सीसीटीभी फुटेजका आधारमा, हुलियाको आधारमा काठमाडौँमा गरेर नाकाबन्दी गरेर उसले चाहिँ ती अपराधीहरू जसले एसिड प्रहार गरे ती व्यक्तिहरूलाई पक्राउ गर्न सफल भएको छ। सीतापाइलाका युवतीमाथि एसिड प्रहार गर्ने काठमाडौँ प्रहरी परिसर र काठमाडौँ अपराध अनुसन्धान महाशाखाको संयुक्त टोलीले दुईजना व्यक्तिहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रौतहटको लक्ष्मीपुर घर भई हाल डल्लु बस्ने मोहम्मद आलम र भारत घर भई डल्लुमा कालीगढको काम गर्ने मुन्ना मोहम्मद रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई बिहिबार राति 11 बजे नै प्रहरीले पक्राउ गर्न सफल भएको हो। उनीहरूले केटीले अर्कै केटालाई मन पराएको थाहा पाएपछि टोयलेट बाथरुममा सफा गर्ने एसिड प्रहार गरेको बताएका छन्। बिहिबार साँझ डेराबाट दही किन्न भनेर निस्किएकी ओखलढुङ्गाकी 22 वर्षीय पवित्र कार्कीमाथि उनीहरूले एसिड प्रहार गरेका थिए र कार्कीले एसिड प्रहार गर्ने व्यक्तिहरूलाई नचिनेको बताए पनि सीसीटीभी फुटेजमा देखिएको हुलियाको आधारमा प्रहरीले उनी दुईजनालाई पक्राउ गरेको थियो। एसिड प्रहार भएको घटना सार्वजनिक भए लगत्तै काठमाडौँ प्रहरीले उपत्यकाका सबै नाकाहरू बन्द गरेर परिपत्र गरेर हुलियाको परिपत्र गरेको थियो र मोहम्मदको आग्रह अनुसार मुन्नाले युवतीमाथि रक्सीको बोतलमा राखेर एसिड प्रहार गरेको खुलेको छ। युवती र मोहम्मदबीच काठमाडौँको एक क्यासिनोमा काम गर्ने क्रममा चिनजान भएको थियो। मोहम्मदलाई ती युवतीले चिन्ने भएकाले उनले मुन्नालाई एसिड हान्न लगाएका थिए भने आफू अलि परै बसेर हेरेका थिए। त्यसपछि मुन्नालाई मोटरसाइकलमा राखेर उनले डल्लु लगेका थिए। रातारात मुन्नालाई भारत भगाउने योजना उनले बनाएका थिए, तर त्यो सफल हुन सकेन। अन्तत मुन्ना पनि पक्राउ परे र ती प्रेमी भनेका जुन व्यक्ति एसिड प्रहार गर्नको लागि, पवित्रालाई एसिड प्रहार गर्नको लागि षड्यन्त्र रचे, ती व्यक्ति पनि पक्राउ परेका छन् र अहिले दुवैजना प्रहरी हिरासतमा रहेका छन्। तर नेपालमा पछिल्लो समयमा महिला हिंसाका घटनाहरू बढी बढेका छन्। अझ भनौँ भने तराई भेगमा दाइजो प्रथाका हिसाबले पनि त्यहाँ बढी महिलामाथि अत्याचार, अन्याय, अत्याचार भइरहेको छ। सुदूरपश्चिम कर्णालीतिर अझै पनि छाउपडी प्रथा त्यहाँ छ। सरकारले छाउपडी प्रथालाई उन्मूलन गर्ने अभियान लिएर छाउहरू भत्काउने अभियान पनि चलायो, तर त्यहाँ अझै पनि भगवान एउटा संस्कृति रीतिरिवाजमा आस्थाका कारण त्यहाँ अझै पनि महिलाहरू छाउपडी प्रथाका कारण पीडित बनेका छन् भने अझै पनि समाजमा जातीय विभेदहरू पनि कायमै छ, जसले गर्दा महिलाहरू पीडित हुँदै गएका छन्। र यस्तै एसिड प्रहारका घटनाहरू नेपालमा बेला बेला घटिरहन्छन्, यस्तै बेलामा घटिरहन्छन् जुन बेलामा नारीहरूका महान चाडहरू क्रमिक रूपमा आइरहेका हुन्छन्, त्यस्तो बेलामा घटना घटिरहेका हुन्छन् र अहिले पनि त्यही घटना दोहोरिएको छ। नेपालमा महिलाहरू सुरक्षित छैनन्, युवतीहरू सुरक्षित छैनन् र युवतीहरूमाथि एसिड प्रहार गर्ने काम जारी छ, चलिरहेको छ। तर राज्य संयन्त्रले यस्ता हरकत, यस्ता कुविचार बोकेर हिँड्नेहरूको लागि नियन्त्रण गर्ने कुनै एउटा योजना बनाएको छैन। तर प्रहरी प्रशासनले घटना भएको केही समयमा नै ती व्यक्तिहरू, ती अपराध मानसिकता लिएका अपराधीहरूलाई चाहिँ पक्राउ गरेको छ। यो सुखद कुरा पनि छ। तर दुःखद कुरा के छ भने यस्ता घटना घट्नै नहुने थियो तर घटिरहेको छ। यस्ता घटनाहरू निरुत्साहित हुनुपर्ने थियो तर यस्ता घटनाहरू बेला बेला देखिने गर्छन्। यस्ता घटनाहरूलाई निरुत्साहित गर्नको लागि राज्य संयन्त्रबाट नै केही पहल गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ। अहिलेको लागि यति नै। नमस्ते।